हामी अब आज यो अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्तिको 2083 असाढ 21 गते है, आज चाहिँ नि यो पाँचौँ कक्षा हो। हामीले अगाडि कर्मधारय समासको बारेमा, त्यस्तै द्विगु समासको बारेमा हामीले पढिसकेका छौँ है। समास चाहिँ छ प्रकारको छ। कर्मधारय, द्विगु, तत्पुरुष, द्वन्द्व अनि बहुव्रीहि अनि अव्ययीभाव समास भनेर है, छ प्रकारको छ। हामीले दुई प्रकारको है, दुई प्रकारको चाहिँ पढिसकेका छौँ। र अस्ति हामीले अभ्यास पनि गरिराखेका थियौँ है, जुन चाहिँ नि यो 1 देखि 12 नम्बरसम्म विभक्तिहरू है, कुन कुन विभक्ति है, प्रथमदेखि सप्तमी विभक्तिसम्म एउटा वाक्यमा कुन कुन विभक्ति भएको शब्दहरू छ भनेर चाहिँ नि हामीले खोजेका थियौँ है। किनभने हामीले विभक्ति थाहा नभइकन त्यसको अर्थ चाहिँ नि दिन हामीलाई आफैले दिन चाहिँ गाह्रो हुन्छ है। विभक्ति थाहा छैन भने यो सबै कण्ठ गर्नुपर्ने हुन्छ। विभक्ति थाहा हुनासाथै विभक्तिको अर्थ हैन हामीले थाहा हुनु पर्यो। त्यो थाहा हुनासाथ सबैमा हैन प्रथम विभक्ति भए ले भनेरै अनुवाद गर्नुपर्छ हैन। द्वितीयालाई, तृतीयाद्वारा, चतुर्थीको लागि हैन, पञ्चमीबाट, छठी सम्बन्ध जोड्ने हैन को, अनि सप्तमी चाहिँ मा भनेर त्यसरी चाहिँ नि अर्थ, त्यो अर्थलाई चाहिँ नि यो अनुवाद गर्दाखेरि चाहिँ नि बिर्सिनु हुँदैन। त्यसैले हामीले पहिला विभक्ति चिन्हलाई चाहिँ नि बुझ्नुपर्ने हुन्छ। विभक्ति चिन्ह बुझिसकेपछि अर्थ सम्झिराख्नुपर्ने हुन्छ। त्यसरी सम्झिराख्यो भने हामीलाई यो अनुवाद गर्न त्यस्तो गाह्रो छैन है। ल, अब अर्को, हामी अस्ति छठी विभक्तिसम्म चाहिँ नि गरिसकेका थियौँ है। 6 नम्बरसम्म गरेको जस्तो लाग्यो।
6 नम्बर।
हजुर, 6 नम्बर।
सप्तमी विभक्ति पनि भइसक्यो जस्तो छ।
भइसक्यो, सप्तमी विभक्ति भइसक्यो।
भइसक्यो जस्तो छ अस्ति।
7, 6 नम्बरसम्म मात्रै भयो जस्तो लाग्यो कि मलाई।
पेज नम्बर कति पर्यो हो? पेज नम्बर कति पर्यो?
पेज नम्बर 8 हो, 7 र 8 हो।
अस्ति म नभएकोले भन्नै सक्दैन। अस्ति बोलाएर
आज चाहिँ नि यो के, अनुवाद गर्न सिकाउने भन्नुभएको
जस्तो। पाठ सप्तमी विभक्ति नि सकिसकेको हो। अलिकति बाँकी छ कि भनेको?
उहाँले भने जस्तै 6 देखि बाँकी छ जस्तो।
6 सम्म चाहिँ सकेको, अनि 7 देखि चाहिँ अलि बाँकी छ।
बाँकी थियो।
हजुर है। ल, 7 को हामी हेरौँ न है। 7 नम्बरमा सप्तमी विभक्ति भएको शब्द कुन हो?
मा।
ल, रोशनाजीले नै यो सेन्टेन्स पढेर यसमा सप्तमी विभक्ति भएको शब्द एकचोटि छानिदिनुस्।
सप्तमीमा।
यो सेन्टेन्स पढ्नु पर्यो है।
वत्तगामिनी अभय महारञ्जो काले बहवो महाथेरो मातुलजनपदे आलोकगृहाय गुहायं सतिपतित्वा परियत्तिधम्मं तालपन्नेसु लिखिंसु।
अलि पढेको मिलिराखेको छैन। एउटा एउटा अक्षर छुट्याएर, शब्द छुट्याएर पढिदिनु होला।
वत्तगामिनी अभय महारञ्जो।
रञ्ञो, रञ्ञो।
रञ्ञो।
ञ डबल हो है, रञ्ञो।
काले बहवो महाथेरा मातुलजनपदे आलोकगुहायं सन्निपत्तित्वा परियत्तिधम्मं तालपन्नेसु लिखिंसु।
यसमा सप्तमी विभक्ति भएको शब्द?
सप्तमी वत्तगामिनी। मातुलजनपदे।
गुरुमा, मलाई त कन्फ्युज भयो।
सप्तमी विभक्तिमा कुन चिन्ह हुन्छ? कुन चिन्ह लाग्छ?
मा, मा होइन र गुरुमा?
विभक्ति नेपालीमा मा हो, तर पालीमा चाहिँ कुन चिन्ह हो? ए र एसु।
ए, मि,
ए, मि, स्मि, एसु है। ए, मि, स्मि, एसु।
मातुल जनपदे होला गुरुमा।
तालपन्नेसु लिखिंसु।
तालपन्नेसु एउटा भयो, अनि मातुल जनपदे आलोक गुहायं है, मातुल जनपदमा आलोक गुहायं, आलोक भन्ने गुफामा है। यो आलोक भन्ने गुफा कहाँ छ त भन्दाखेरि मातुल भन्ने जनपदमा छ है। त्यसैले आलोक गुहायङमा चाहिँ नि किन यङ आएको त? यो द्वितीया विभक्ति हो? होइन, गुहा भनेको मूल शब्द हो। त्यसैले गुहा भनेको गुफा हो नि त है। गुफा चाहिँ नि स्त्रीलिङ्ग हो, त्यसैले यो आकारान्त भएको कारणले यहाँ यङ सप्तमी विभक्तिमा स्त्रीलिङ्गमा आकारान्तको पछाडि यङ आउँछ है। त्यसैले आलोक गुफामा सन्निपतित्वा भेला भएर है, तालपन्नेसु ताडपत्रहरूमा है। त्यसैले यो सु भनेको बहुवचन, सप्तमी विभक्तिको बहुवचन हो है। ताडपत्रहरूमा लेखेँ है। सो यहाँ मातुल कुन ठाउँमा भेला भएको? कुन ठाउँमा भेला भएको? मातुल जनपदको आलोक गुफामा भेला भएर, हैन? लेखेँ, केमा लेख्नुभयो, हैन? केमा लेख्नुभयो त भन्दाखेरि यो ताडपत्रहरूमा। केमा लेख्नुभयो? ताडपत्रहरूमा लेखेँ, ताडपत्रहरूमा लेखेँ भनेर भन्नु पर्यो है। कसले लेख्नु भएको?
वत्तगामिनी महाथेरा।
महाथेरा।
महाथेरा, महास्थविरहरूले लेख्नुभए है। महाथेरा यो प्रथमा बहुवचन लिखिंसु लेख्नुभयो। कसको पालामा?
वत्तगामिनी अभय।
वत्तगामिनी अभय राजाको पालामा, हैन? यो कालेमा पनि सप्तमी विभक्ति छ। सो यो वाक्यमा सप्तमी विभक्ति भएको शब्दहरू के के छ त? काले एउटा भयो, मातुल जनपदे भयो, आलोक गुहायं भयो है, तालपन्नेसु है। चारवटा शब्द चाहिँ नि यहाँ सप्तमी विभक्ति भएको शब्दहरू हो। ल, अब अर्को 8 नम्बरको हेर्नुहोस्। 8 नम्बरको अमिता दिदीले यो पढेर यसमा सप्तमी विभक्ति छ कि छैन?
यसमा पट्येहि निलु छ नि त, छ जस्तो लाग्यो।
छ कि छैन है? छ कि छ जस्तो लाग्यो। के हो त?
सप्तमी विभक्ति भन्नाले ए सु आउनु पर्ने होइन, बहुवचन भनेपछि सु आउनु।
कहिलेकाहीँ चाहिँ आउँदैन है, कहिलेकाहीँ चाहिँ यो निपात शब्द भन्छ, यहाँ तत्थ भनेर छ है। यो त सर्वनाम र त्यो ठाउँमा भन्छ नि हामीले।
हजुर।
होइन, त्यो ठाउँमा यो चाहिँ नि यो सर्वनाम हो है। सर्वनाम भएको कारणले यसमा चाहिँ नि स्मिङहरू त्यस्तो चिन्ह चाहिँ नि छैन।
छैन।
है।
तत्थ भनेको
एसु, अम्हि, अस्मिङ चिन्ह नभए तापनि यो त सर्वनामको पछाडि यो तत्थ भन्ने चाहिँ नि सप्तमी विभक्ति अर्थ आउने प्रत्यय छ यसमा है। सप्तमी विभक्ति अर्थ आउने प्रत्यय भएको छ, त्यसैले चाहिँ नि यो वाक्यमा चाहिँ तत्थ चाहिँ सप्तमी विभक्ति भएको शब्द हो भनेर बुझ्नुपर्छ। त्यो ठाउँमा उभिनुभयो, हैन? त्यो ठाउँमा उभिनुभयो। ल, ठिक छ। 9 नम्बरमा यसमा सप्तमी विभक्ति छ? अमिता दिदी, यसमा सप्तमी विभक्ति छ? सप्तमी
मैले देखेन। इति बलेन देवरण्यं पादं।
यसमा छैन जस्तो।
छैन है, यसमा छैन। ल, 10 नम्बरमा हेरिदिनुहोस् त, 10 नम्बरमा छ।
महाराजनगरे अजातशत्रु।
मैले त्यसमा पनि देखेन जस्तो, महानगरे महानगरे हो।
यसमा राजगह नगरे।
नगरे, हजुर।
है, राजगह नगरे। यो सहर हो नि, ठाउँ हो है। त्यसैले यसमा जुन ए भनेर राखेको छ, यो सप्तमी विभक्ति भएको शब्द हो है। यहाँ देवदत्त स्थविरले है, अजातशत्रु कुमारलाई प्रसन्न बनाएर कुन ठाउँमा बसिरहँदा प्रसन्न बनाएको थियो त? कुन ठाउँमा बसिरहँदा है?
राजगृह।
राजगृह नगरमा बसिरहँदा को बसिरहेको थियो? देवदत्त स्थविर है। महालाभं उपादेसि। कुन ठाउँमा यो धेरै लाभ प्राप्त उत्पादन गर्यो? राजगृह नगरमा चाहिँ नि देवदत्त स्थविरले यो ठुलो लाभ चाहिँ प्राप्त गरे रे। कसलाई प्रसन्न बनाएर? अजातशत्रु कुमारलाई प्रसन्न बनाएर है। 11 नम्बरमा सप्तमी विभक्ति भएको शब्द।
गयापदेशे, गयापदेशे।
गयापदेशे। हजुर।
अट्ठसमुखरुक्खे, रुखमूले, पश्चिमयामे।
हजुर।
अनि त्यति नै होला।
कति धेरै है। उरुवेलायं है, उरुवेला।
उरुवेलामा, यो
त्यो पनि छ। यो चाहिँ नि स्त्रीलिङ्ग हो। उरुवेल मूल शब्द भयो, उरुवेल स्त्रीलिङ्ग भएको कारणले यहाँ आयं, यं भनेर सप्तमी विभक्ति राखेको छ। उरुवेलमा गया प्रदेशमा निरञ्जरा नदीको तीर किनारमा अश्वत्थ रुखमूले
निषीदि बसेर।
के अश्वत्थ रुख भनेको के, कुन चाहिँ रुख हो त?
यो बोधि वृक्ष हो।
कुन रुख हो अश्वत्थ रुख भनेको?
अश्वत्थ रुखमूले। थाहा भएन, अश्वत्थ भनेको के हो?
पिपलको रुख हो है, पिपलको रुख मुनि है, पिपलको रुख मुनि बसेर भयो है। कहाँ सिद्धार्थ कुमार बस्नुभयो रे, होइन? सिद्धार्थ कुमार बस्नु भएर कुन ठाउँमा बस्नुभएको? उरुवेला भन्ने ठाउँ, गया प्रदेश, होइन? निरञ्जरा नदीको किनार, पिपलको रुख मुनि। यो सबै के हो? ठाउँलाई जनाउँछ नि, होइन? ललितपुर महानगरपालिकाको पुल्चोक, होइन? अनि दरबारको नजिकै, होइन? यो रङ भएको घर भनेपछि त्यो सबै के भयो?
ए, सप्तमी विभक्ति।
घरमा सप्तमी विभक्ति है। ललितपुर महानगरपालिका, होइन, मंगल बजार, दरबार क्षेत्रको नजिकै, रातो रङ भएको घरमा, होइन, बसेर, त्यसरी।
त्यसरी।
अनि के हेर्ने त? त्यहाँ बसेर के हेर्ने?
जात्रा हेर्ने।
जात्रा हेर्ने नि, होइन? हाम्रो नेवारहरूको जात्रा छ नि त, जात्रा हेर्ने नि है। कसले हेर्ने? मैले हेर्ने, होइन? त्यसरी चाहिँ नि हामीले सप्तमी विभक्ति भएको शब्दहरू त्यसरी थाहा पाउन सकिन्छ। निषीदित्वा बसेर वैशाख पूर्णिमाया, वैशाख पूर्णिमाको पश्चिमयामे, पश्चिम याम, होइन? पश्चिमयामे भनेको यो मेमा पनि सप्तमी विभक्ति छ है। समय जनाउँदाखेरि पनि सप्तमी विभक्तिको प्रयोग हुन्छ है। अभिसम्बोधिं पापुनि। सो यसमा कति धेरै सप्तमी विभक्ति रहेछ है। पश्चिम याममा पुग्नुभयो, कुन समयमा बोधिज्ञान प्राप्त गर्नुभयो? पश्चिम याममा बोधिज्ञान प्राप्त गर्नुभयो भनेको भयो है। ल, 12 नम्बर, यसमा सप्तमी विभक्ति भएको शब्द छ कि छैन?
भयो, छैन।
छैन। कति चाँडै भन्नुभएको छैन भनेर।
है, तपाईँहरू आफूमा कन्फिडेन्स भयो नि, हैन? यो शब्द भयो भने चाहिँ ए, यो अर्थ दिनुपर्छ, हैन? जसले जे भन्न आए पनि यही हुन्छ भनेर भन्न सक्यो नि है। यो विभक्ति चिन्हहरू थाहा पायो भने आफूमा चाहिँ नि कन्फिडेन्स आउँछ है, मलाई अनुवाद गर्न आउँछ, यो विभक्ति भयो भने यही अर्थ दिनुपर्छ, हैन? त्यसरी भन्नको लागि चाहिँ नि, त्यसरी भनेर अर्थ, शब्दलाई कुन शब्दसँग जोड्ने त, हैन? कर्ता क्रियासँग जोडेर त्यसमा प्रश्न उत्तर गर्न सकिन्छ। पुग्नुभयो, को पुग्नुभयो, हैन? कसरी पुग्नुभयो, कुन ठाउँमा पुग्नुभयो, हैन? त्यो सबै जोड्नको लागि जोड्न सकिन्छ त्यसरी शब्दहरू है। यो प्रथमदेखि पञ्चमीसम्म नै हामीले क्रियामा जोड्न सकिन्छ। छठी विभक्ति भयो भने त्यो सम्बन्धित, हैन, मेरो किताब, हैन, आफूसँग सम्बन्धित कुरामा जोड्नुपर्ने हुन्छ। सप्तमी भयो भने पनि क्रियामा जोडेर हेर्नुपर्छ, मिल्न आउँछ कि आउँदैन भनेर है। त्यसरी चाहिँ गर्नुपर्छ। ल, अब हामीले यो सबै विभक्तिहरू, यो सबैको विभक्तिहरू थाहा भइसकेको छ। अब एक एकजनाले यसलाई अनुवाद गर्ने है त। ल ल, रेडी हुनुहुन्छ नि है? विभक्तिलाई थाहा पाउनुभयो? यहाँ अस्ति आउनुभएकोहरू को को हुनुहुन्छ त? 15 जना मात्रै छ आज।
गुरुमा।
हजुर।
एकचोटि विभक्ति चिन्ह भनिदिनुहोस् न, मलाई राम्रोसँग आउँदैन यो विभक्तिहरू त। मलाई आउँदैन।
त्यो पुरानो क्लासमा फेरि एकचोटि दोहोऱ्याएर हेर्नु न है।
हस्, एकचोटि चिन्ह मिल्छ भने।
त्यो किताबमा हेरेर, होइन, मैले अहिले जुन बुझाइदिएको अनुसार नै तपाईँले किताबमै हेर्नुपर्ने हुन्छ।
क्लासको किताबमा।
त्यो बुकमै हेरिदिनु होला है। त्यो पालीको किताब, पाली बुकमै हेरिदिनु होला। 4 क्लास, 5 क्लासमा छ नि। त्यो बुकमा सबै छ कि, तपाईँहरूले यो बिर्सेको हुनुपर्छ। त्यसमा सबै छ। त्यही अनुसारले नै मैले बुझाइराखेको हो यहाँ।
गुरुमा, वन्दना।
सुखी होस्, निरोगी होस्।
यो छ नि, त्यो फर्मुला छ नि यसको, लेबाट द्वारा प्रथमा, लाई द्वितीय भन्ने छ नि, यो सबै फर्मुला एउटैमा लागु हुन्छ? यो फर्मुला सबैमा हुन्छ?
सबैमा हुन्छ।
हुन्छ है।
हजुर।
प्रथममा ले, होइन, ला।
1 नम्बरमा लेबाट द्वारा प्रथमा, लाई द्वितीय, होइन?
हजुर।
लेबाट द्वारा निम्ति सँग तृतीय, लाई लागि निम्ति चतुर्थी, देखिबाट देखिन पञ्चमी, कोकाकी रोरारी नोनानी षष्ठी, मासँग सप्तमी।
त्यो सबैमा एउटै हुन्छ।
यो सबैमा हुन्छ है यो?
त्यही हो।
सबैमा, त्यही हो, सबैमा।
हजुर।
त्यो
ल, अन्जु बज्राचार्य, 1 नम्बर।
नेपालीमा त आउँछ, त्यो पालीमा आउँदैन, त्यही समस्या भयो।
त्यही त पालि गाह्रो भएको त्यही त हो।
पालि गाह्रो।
पुलिङ्ग, स्त्रीलिङ्ग फरक फरक हुन्छ, आकार, इकार, उकार त्यस्तै छ, अनि त्यति धेरै पढ्नु परेकोले त गाह्रो भएको नि।
हजुर, त्यही गाह्रो हुन्छ, कन्फ्युज हुन्छ क्या।
अस्ति मैले पढाइराख्दा चाहिँ भन्नु भएन, होइन? अहिले सबै सकिसकेपछि चाहिँ नि फेरि भन्नुभयो त्यसको बारेमा। अस्ति मैले सोधेको थियो नि, अस्ति प्रथम विभक्तिदेखि नै गरेर आएको थियो नि हामीले, हो?
पढाउनु भएको। गुरुमाले पढाउनु कि सबै आएको सजिलो जस्तो लाग्यो, फेरि पढ्नु पऱ्यो भने कस्तो कन्फ्युज हुन्छ भने।
तुरन्तै बिर्सिने।
फेरि गुरुमाले सोध्न थालेपछि कन्फ्युज हुन्छ।
ल, म यहाँ सोध्छु, होइन, अब तपाईँहरूले भन्नु पर्यो यसमा।
हजुर, भन्नुहोस् न।
अन्जु बज्राचार्य।
हजुर, गुरुमा।
अन्जुजीले यो 1 नम्बरको अनुवाद गरिदिनुहोस्।
यो अभ्यास 7 को हो गुरुमा?
हजुर, अभ्यास 7 को।
ए, हुन्छ। क्वेसन पनि भन्ने?
हुन्छ, 1 नम्बर पढ्नु, पालि पढ्नु अनि यसलाई अनुवाद गरिदिनुहोस्।
हुन्छ। बुद्धादिच्चे अनुदिते चन्द्रसूर्ये सहस्सानिपि मोक्खमग्गपाकत कातुं न सक्कोन्ति। यसको अर्थ हो, सूर्य जस्तो बुद्ध नउदाएको भए हजारौं चन्द्र सूर्य पनि निर्वाण मार्ग अथवा मोक्ष मार्ग प्राप्त गर्न सक्दैन।
सक्दैनन्। यसको कर्ता के हो?
कर्ता सूर्य, सूर्य जस्तो।
चन्द्र सूर्य सहस्राणि, हजारौँ चन्द्र सूर्यहरू।
हरू। हजुर।
यसमा अर्को एउटा सोध्छु है त। यसमा समास शब्द कुन हो?
यसमा समास बुद्ध।
बुद्धादिचे कुन समास हो यो?
यो चाहिँ सूर्य जस्तो बुद्ध भनेपछि
कर्मधारय।
कर्मधारय है, उदाहरण उपमा पूर्व भएको, उपमा भएको कर्मधारय समास हो। ठिक छ, धन्यवाद है। 2 नम्बरको, 2 नम्बरको।
हजुर।
अमता दिदीले गरिदिनुस् 2 नम्बरको।
हुन्छ, हस्, हुन्छ गुरुमा। महापुरुषे महाबोधि, के हो, के हो, मुपसंगमन्ते महापठवीं महारवं रवमाना कम्पि।
मन्ते। हजुर।
महापुरुषे, महापुरुष महाबोधि नजिक पुग्दा महापठवी, महापुरुष महाबोधि नजिक पुग्दा महान पृथ्वी ठुलो स्वरले कराए। कम्पन भयो।
कराउँदै कम्पन भयो।
कम्पन भयो।
कराउँदै कराउँदै कम्पन भयो है।
कम्पन भयो। हजुर।
यसमा कर्ता के हो?
महापृथ्वी।
महापृथ्वी कम्पन भयो। महापृथ्वी कम्पन भयो।
हजुर।
यसमा समास शब्द भनिदिनु होला।
समास यसमा महा भएको चाहिँ नि महन्तो प्लस पुरिसे, महापुरिसे।
महन्तो प्लस पुरिसो, महापुरिसो।
हजुर। महन्तो प्लस बोधि, महाबोधि। महन्तो प्लस पठवीं, महापठवी।
पठवी।
त्यो रवं पनि हो।
महन्तं प्लस रवं।
महारवं।
रवो, रवो, महन्तो प्लस रवो, महारवो है। यहाँ पनि कति धेरै कर्मधारय समास।
कर्मधारय समास।
कर्मधारय समास हो। यो महाबोधि मुपसंकमन्ते चाहिँ नि यो सन्धि भएको छ। महाबोधिं बिन्दुलाई म गरेको है, बिन्दुलाई म गरेको थियो, म गरेको, त्यसैले महाबोधिमुपसंकम्मन्ते। यसलाई सन्धि छुट्याउँदाखेरि महाबोधिं उपसंकम्मन्ते हुन्छ है त। ल, धन्यवाद छ। ल, अब अर्को करुण रत्न शाक्यज्यू।
गुरुमा वन्दना।
के होस्, निरोगी होस्। भर्खर आइपुग्नु भयो जस्तो छ।
म भर्खरै आएको, त्यो 4 बजे भनेर मात्रै त्यो नोटिसमा थियो गुरुमा, अनि मैले
ल, तपाईँलाई खोजिरहेको थिएँ मैले। ल, भन्नुहोस्, यसलाई अनुवाद
कुन चाहिँ, कुन चाहिँ भन्ने गुरुमा?
3
नम्बरको? 3 नम्बरको अब धम्माशोक महाराजा सती सहसम्मते समणपतिरूपके निहरित्वा बुद्ध शासनं
निमलमकासी।
निमलमकासी।
हजुर।
अब यो भनेको धर्माशोक महाराजाले, यो कर्ता भइहाल्यो। 60,000 नक्कली श्रमणहरूलाई हैन, निहरित्वा भनेको निकालेर।
हजुर। हजुर।
बुद्ध शासनं, बुद्ध शासनलाई निमलमकासी, मलरहित बनाउनु भयो।
निमलं मलरहित अकासी बनाउनु भयो।
बनाउनु भयो, हजुर।
यसमा समास शब्द कुन हो त?
यसमा यसमा समास भनेको समासमा
हामीले कर्मधारय समासमा पनि पाँच प्रकारको कर्मधारय पढेको थियो है। एउटा विशेषण विशेष्य, अर्को उपमा, उपमा भएको, अनि अर्को नभएको, अनि अर्को कु भएको, होइन? त्यसरी।
यो निमल।
हजुर, निमल है।
निमल, निमल, हजुर, निमल भयो, निमल अकासी।
अकासी है। यो निमल भन्ने शब्द चाहिँ नि कर्मधारय समास हो।
निमलं भएन गुरुमा?
रहित भएको छ नि त है।
हजुर, हजुर।
महाशोक राजा पनि हो अघि। धम्माशोक राजा पनि हो।
समास हो यो है। ल, हुन्छ, ठिक छ। ल, 4 नम्बरको।
धम्माशोक राजा पनि होइन गुरुमा?
हो।
धम्माशोक राजा
धम्माशोक महाराजा। धम्माशोक महाराजा पनि हो है। धम्माशोक नाम गरेको महाराजाले है, यो पनि कर्मधारय समास हो है।
धम्माशोक।
धम्माशोक नाम गरेको महाराजाले भनेपछि यो पनि कर्मधारय समास हो।
समानपट्टि रूपकीय होइन?
यो कसरी भयो गुरुमा, यो कर्मधारय समास, धम्माशोक महाराजा?
धम्माशोक र महाराजा एउटै हो नि अर्थ, एकैजना हो नि, होइन?
हो, हजुर, हजुर।
एउटै विभक्ति छ त्यसैले। सारिपुत्त महाथेरो, होइन? सारिपुत्र नाम गरेको महास्थविरले भने जस्तै हो नि यो त।
हजुर, हजुर।
है, धम्माशोक भन्ने महाराजाले भने जस्तै हो है यो।
हजुर, हजुर।
यो के के मिल्न आउँछ त्यो हेर्नुपर्छ कि यो शब्दसँग यो शब्द कतिको कर्मधारय लक्षणसँग चाहिँ नि मिलेको छ कि छैन, त्यो हेऱ्यो भने चाहिँ नि यो छुट्याउन सजिलो हुन्छ। ल, ठिक छ। ल, 4 नम्बर, 4 नम्बरको रोशनाजीले 4 नम्बरको भनिदिनु होला। रोशनाजी। रिता शाक्य हुनुहुन्छ है, पिबिन्द्र शाक्य, नानी देवी शाक्य, कसले भन्नुहुन्छ? एकजनाले भनिदिनुहोस्।
म भन्नु है, 4 नम्बर हो।
हजुर।
4 नम्बर। शाक्यसिंह अनाथपिण्डिक महासेठिना कारिते जेतवन महाविहारे 21 वस्सानि वसि। शाक्यसिंह, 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 म शाक्यसिंह, शाक्यसिंहले, शाक्यसिंह बुद्धले अनाथपिण्डिक सेठद्वारा बनाउनुभएको जेतवन विहारमा 19 पटक बस्नुभयो।
19 वर्षसम्म।
19 वर्षसम्म बर्खावास भन्नुपर्छ गुरुमा। वर्षावास।
वर्ष, बर्खावास। भगवान बुद्ध वर्षावास बस्नुभयो, ठिक छ है। 19 वर्षसम्म वर्षावास, वस्स भनेको नि वर्षावास भनेको पनि हो है। वर्षावास बस्नुभयो। तपाईँले लेखिराख्नु भएको कि यो पालि हेरेर डाइरेक्ट नै अनुवाद गर्नुभएको?
मैले अस्ति पनि लेखिराखेको थिएँ गुरुमा, अनि अलिकति कन्फ्युज भएर मैले त्यो लेखेको हेरेको।
ल, हुन्छ, ठिक छ है। ल, अब यसमा समास शब्दहरू कुन कुन हो त?
र यो जेतवन महाविहारै हो, महाविहारै हो गुरुमा।
जेतवन महाविहार है, यो जेतवन भन्ने महाविहारमा यो कुन समास हो?
यो कर्मधारय।
कर्मधारय समास। अनि अर्को?
अर्को
अनि मिल्दै हुँदैन भनेको।
अनाथपिण्डिक महासेठिना।
अनाथपिण्डिक महासेठिना। अनाथपिण्डिक भन्ने नाम भएको महासेठ है। यो पनि कुन समास हो?
यो पनि कर्मधारय।
कर्मधारय समास नै हो। अनि अर्को?
शाक्य सिंह होइन? शाक्य सिंह होइन?
शाक्य सिंह होइन।
एकजनाले भनिराख्दा अर्को नबोलिदिनु होला है। उहाँ एक्लैले बोल्नुहुन्छ, दुई तिनजनाले बोल्यो भने अलिक कन्फ्युज हुन्छ है। आफ्नो पालो आउँछ, तपाईँको पालो आउँछ, पालो पालोमा मात्रै बोलिदिनु होला।
यो शाक्य सिंह पनि हो गुरुमा, शाक्य सिंह।
शाक्यहरूको सिंह, तपाईँहरूले यो चाहिँ नि पढ्नु भएको छैन, होइन? यो कर्मधारयमा चाहिँ पर्दैन यो।
ए।
है, यो कर्मधारयमा पर्दैन। यो शाक्यहरूको सिंह भनेको छ।
हजुर।
है, यो बुद्धलाई भनेको हो। अहिलेलाई चाहिँ बुद्ध भनेर मात्रै यसलाई थाहा पाइराखौँ है, यो चाहिँ नि पर्दैन भनेर। ल, अर्को।
अर्को छ र यो
एकोनविंशति वस्सानि। है, यहाँ एकोनविंशति सङ्ख्या भयो, वस्स नाम पद भयो।
यो चाहिँ द्विगु भन्ने।
दिगु समास हो है यो। एकोनविंशति वस्सानि भनेको दिगु समास हो।
सङ्ख्या अगाडि भएकोले
दिगु समास हो। ल, अब ठिक छ है। अब अर्को ल, शान्ति दिदीले भनिदिनुहोस् है, शान्ति दिदीले भनिदिनुहोस्।
5 नम्बरमा।
हजुर।
वन्दना गुरुमा।
सुखी होस्।
सारिपुत्त थेरो पिप्फली गुफायं
गुहायं।
पिप्फली गुहायं समापत्ति सुखेनं सत्ताहं बितिनामेसि। सारिपुत्र महास्थविर पिप्पली गुफामा समापत्ति ध्यान बस्नुभएको हो। मलाई
सत्ताहं, एक हप्तासम्म।
एक हप्तासम्म बिताउनुभयो।
बिताउनुभयो, हजुर।
सारिपुत्र पिप्पली गुफामा समापत्ति ध्यानमा एक हप्ता बिताउनुभयो।
अनुवाद गरिदिनुहोस्।
सारिपुत्र थेरो, सारिपुत्र स्थविर पिप्पल गुफामा एक हप्तासम्म समापत्ति ध्यानमा बस्नुभयो।
बिताउनुभयो है। यसमा, ठिक छ, ठिक छ। कर्मधारय, सरी, समास शब्दहरू के के हो त यसमा?
यसमा समास भनेपछि सारिपुत्र थेरो पनि हो, पिप्पली गुफा पनि हो। पिप्पली अलग्गै हुन्छ, गुफा अलग भयो, होइन?
हजुर।
समापत्ति सुखेन। समापत्ति सुखेन पनि पर्छ नि। समापत्ति ध्यान भयो, सुखेन बसेको, होइन?
सुखपूर्वक।
यो तिनटा मात्रै भन्न सक्छ मैले।
यो चाहिँ नि सारिपुत्त थेरो, सारिपुत्र भन्ने र थेरो भनेको एउटै हो। पिप्फली गुफा भनेको पिप्फली नाम भएको गुफा भनेपछि एउटै भयो। समापत्ति र सुखलाई पनि छुट्याउन मिल्दैन, यो पनि एउटै हो है। समापत्ति भन्ने सुख है, सुखले चाहिँ नि एक हप्तासम्म बिताउनुभयो। ल, अब 6 नम्बरको, 6 नम्बरको कुसुमजी, रिता शाक्य, पिबिन्द्र शाक्य, शोभा महर्जन शाक्य, कसले
वन्दना गुरुमा, म भन्छु।
हुन्छ, हुन्छ।
बुद्धघोसाचरियो जम्बुदीपतो सिंहलदीपमागन्त्वा अनुराधापुरे गुहाविहारे वसन्तो त्रिपिटकपालिया अट्ठकथायो मगध भाषाये परिवत्तसि। अर्थ चाहिँ
तपाईँको दुईटा डिभाइस खोलिराखेको छ, एउटाबाट मात्रै अर्को
मेरो एउटा मान्छेले अन हुँदैन, त्यसैले अर्को खोलिरहेछु मैले।
होइन, त्यसलाई म्युट गरिदिनु न। ल, अब भन्दा हुन्छ।
बुद्धघोष आचार्यले जम्बुद्वीपबाट श्रीलङ्कामा आएर अनुराधपुर महाविहारमा बस्दै त्रिपिटक पालीको अर्थकथाहरूलाई मागध भाषाद्वारा परिवर्तन गर्नुभयो।
ल, यसमा समास शब्द के छ?
बुद्धघोष।
गुरुमा, 6 को एकचोटि फेरि।
6 को एकचोटि फेरि रे। दिदी, एकचोटि फेरि अनुवाद गरिदिनुहोस्।
हस्। बुद्धघोष आचार्यले जम्बुद्वीपबाट श्रीलङ्का द्वीपमा आएर अनुराधपुर महाविहारमा बस्दै त्रिपिटक पालीको अर्थकथाहरूलाई मागध भाषाद्वारा परिवर्तन गर्नुभयो।
ल, यसमा समास शब्द कुन छ?
बुद्धघोषाचार्य। अनि सिंहल द्वीप।
होइन, सिंहल द्वीप।
होइन? सिंहल द्वीप होइन?
हो, ठिक छ, सिंहल द्वीप।
महाविहारे, महाविहारे पनि हो है गुरुमा?
हजुर, हो।
अनि त्रिपिटक पालिया पनि हो।
त्रिपिटक पालि। हामीले अब यहाँ यो पालीमा पढेको चाहिँ महाविहारे बुद्धघोषाचार्य हो है। तर यसमा चाहिँ जम्बुद्वीप, सिंहलद्वीप, होइन, अनुराधपुर, यो सबै नामलाई जनाइराखेको छ नि। सिंहल भन्ने द्वीप, जम्बु भन्ने द्वीप, होइन, अनुराधा भन्ने नगर, सहर, त्रिपिटक पालि, यो दुईटा दुईटा शब्दहरू छ यसमा, होइन। मागध भाषा, त्यो पनि एउटै हो। मागध एउटा भयो, भाषा एउटा भयो, यो पनि त समास शब्दहरू नै हो है। यो पनि कर्मधारय समास शब्दहरू नै हो। तर यहाँ अब समास देखाऊ भनेपछि यो पालीमा भएको मात्रै देखाउने हो भने चाहिँ यो मात्रै देखाउँदा हुन्छ, होइन? होइन, यो पनि अब देखाउन सकिन्छ, नमिल्ने त होइन। तर यो पनि समास अन्तर्गत पर्ने शब्द नै हो है।
महाविहारे पनि भयो।
महाविहारे पनि हो।
अर्थकथा चाहिँ परे।
ल, अब 7 नम्बरको, 7 नम्बरको कसले भन्नुहुन्छ? कुसुम शाक्य, शोभा महर्जन, चन्द्र शोभा, मिनु बज्राचार्य, कसले भन्नुहुन्छ?
गुरुमा वन्दना।
सुखी होस्, निरोगी होस्।
म भनौँ?
छ।
7 नम्बर अघि। वट्टगामिनी अभय महारण्यकाले बहवो महाथेरा मातुल जनपदे आलोकगुहायं सन्निपतित्वा परियत्ति धम्मं तालपन्नेसु लेखिंसु। वट्टगामिनी अभय महाराजाले
महाराजाको समयमा।
अभय राजाले महाराज्य
राजाको समयमा।
महाराजाको समयमा बहवो महास्थविर मातुलवासीहरूलाई आलोक गुहायं, आलोक भन्ने गुफामा भेला हुन लगाएर परियत्ति धर्म तालपत्रेसु, तालपत्र तालपत्रहरूमा लेख्नुभयो। हुन्छ गुरुमा? वत्तगामिनी अभय राजाको समयमा काल, राजाले राज्य गरेको भनौँ।
होइन, होइन। त्यहाँ नभएको चाहिँ नि अनुवाद नगर्नु है। राजाको समयमा।
राजाको समयमा गर्नुपर्छ नि है। त्यही त, राजा ओ भएकोले ले भन्नुपर्ने जस्तो लाग्यो, काले भने महाराजाको समयमा बहवो महास्थविर,
बहवो भनेको के हो? बहवो।
बहवो भनेको नाम जस्तो लाग्यो, होइन र गुरुमा?
होइन, धेरै।
ए, धेरै होला।
बहवो भनेको धेरै।
म त बहु नभएको नाम होला भन्दा।
धेरै, धेरै।
धेरै, धेरै महास्थविरहरू, धेरै महास्थविरहरू माटुलवासीहरूलाई
माटुल जनपदे है, माटुल प्रदेशमा, मा है, यो सप्तमी विभक्ति हो, माटुल प्रदेशमा।
माटुल प्रदेशमा, ए, माटुल प्रदेशमा आलोक भन्ने गुफामा भेला हुन लगाएर परियत्ति धर्म तालपत्रमा लेख्नुभयो।
तालपत्रहरूमा लेख्नुभयो।
तालपत्रहरूमा लेख्नुभयो। लेख्नुभयो।
लेख्नुभयो। ठिक छ। यसमा समास शब्द कुन छ त?
समास शब्द वत्तगामिनी अभय महारण्य।
महारण्य, अनि?
भयो। काले, बहवो माटुल जनपदे।
माटुल जनपदे।
एउटा भयो। आलोक गुहायं न भयो।
आलोक गुहायं।
सन्निपट्टिता त्यो भयो, क्रिया भयो। परियत्ति धम्मं।
परियत्ति धर्म।
तालपन्नेसु, तालपत्रमा, तालपन्नेसु। त्यो पनि हो, सबै हो जस्तो लाग्यो।
एउटा होइन है, महाथेरा एउटा छ है। महाथेरा।
तालपत्र भनेको
टाट भन्ने पत्र, टाटको पत्र हो नि, टाट भन्ने पत्र होइन। टाट भनेको एउटा भयो, पत्र भन्ने अर्को भयो। एउटै अर्थ आउनुपर्छ है, एउटै अर्थ आउनुपर्छ। टाट भनेपछि टाटको त्यो पात भयो नि त। तालपन्न भनेको टाटको पात भन्छ नि।
पात भयो। र त्यो पनि भयो।
एउटै हो।
समासै भयो, होइन?
समास नै हो यो।
ए, तालपत्र भने समासै भयो।
यो पनि टाटको पत्र, टाटले बनेको पत्र।
ए, पातले बनेको पत्र।
टाट होइन, टाट भन्ने पातले बनेको पत्र। यो पात भयो, अनि पन्न भनेको चाहिँ नि त्यो त पेपर भइसक्यो नि त। पेपरको रूप लिइसक्यो, त्यसैले यो फरक हो भन्न खोजेको के। एउटै होइन, यो चाहिँ फरक भइरहेको छ नि त है। त्यसैले यो कर्मधारय समासमा पर्दैन।
ए। यसमा सबै कर्मधारय समास मात्रै भयो है?
वत्तगामिनी होइन, महाथेरा, माटुल जनपद, आलोक गुहा, परियत्ति धम्म। ल, 8 नम्बरको। कसले भन्नुहुन्छ 8 नम्बरको? कसैलाई भन्न मन लागिरहेको छ कि?
गुरुमा, मैले भनौँ गुरुमा?
ल,
गुरुमा, हजुर।
ल, भन्नुहोस्।
वत्तगामिनी।
होइन, 8 नम्बर, 8 नम्बर।
8 नम्बर, तिथिया रक्तचन्दनमण्डपं कारयित्वा तं नीलुपपट्टेहि छादापेत्वा महाजनस्स पाटिहारियं दसेसामाति तत्थ अट्ठंसु। भनेको यसमा चाहिँ मैले त्यो गर्दाखेरि चाहिँ तीर्थङ्करहरूद्वारा रक्त चन्दन मण्डप बनाउन लगाएर, त्यसलाई निलो कमलको पातहरूले छोप्न लगाएर महाजनहरूलाई प्रातिहार्य देखाउँदै देखाउनुभयो।
देखाउनेछु।
देखाउने?
देखाउनु छु भनी।
ए, देखाउने छु भनी।
तथ त्यहाँ अथंसु उभिनुभयो।
छु भनी त्यहाँ उभिनुभयो।
त्यहाँ उभिनुभयो। प्रातिहार्यलाई देखाउने छु भनी, महाजनको लागि प्रातिहार्य देखाउने छु भनी त्यहाँ उभिनुभयो।
ए, हजुर, हजुर। यसमा चाहिँ रक्तचन्दन मण्डपं एउटा समास भयो। रक्तचन्दन मण्डपं नीलोत्पलपट्टैः अनि दशैं सामाति।
होइन, दशैं सामा होइन।
सामा दुईवटा क्रिया भयो।
रक्त चन्दनसम्म मात्रै यो समास हो। रातो चन्दन।
मण्डप, मण्डप चाहिँ होइन गुरुमा?
मण्डप होइन। चन्दन र मण्डप एउटै हो त?
होइन, होइन।
होइन नि।
ए, यो मात्र समास।
रातो चन्दन मात्रै यो कर्मधारय हो। त्यस्तै निलोपल, निलो
निलोपल, त्यो यो पनि,
यो पनि यति मात्रै कर्मधारय हो।
निलोपल मात्र।
निलोपल मात्रै है। कमलको पात भनेपछि यो कर्मधारयमा पर्दैन कि, यो विशेषण पर्यो कि, विशेषण हुनु पर्यो है। त्यस्तो विशेषण भयो भने मात्रै यो कर्मधारयमा पर्छ।
हजुर, विशेषण भएको निलोपल।
निलोपल, रक्तचन्दन, त्यति मात्रै।
भयो।
पात छुट्टै भयो नि त।
कमलको भयो, पात चाहिँ छुट्टै भएकोले त्यो भएन।
त्यो भएन।
हजुर, निलोपल मात्र भयो।
हजुर, हजुर, है। ल, अर्को कसैले भन्नुहुन्छ?
गुरुमा, अघि मैले त्यो गरेको अलिक कन्फ्युज भयो मलाई। त्यो 7 नम्बरको, हजुर। 7 नम्बरको, वट्टगामनी अभय महाराजाले राज्य गरेको बेलामा भन्ने हो कि महाराजाको समयमा भन्ने?
यहाँ राज्य गरेको भन्ने छ?
छैन।
रण्यो भएकोले।
रण्यो भनेको महारण्यो भनेको महाराजालाई भनेको हो। यो छठी विभक्ति भएको शब्द हो, होइन? राजा भन्ने, जुन राजा भनेर हामीले राजालाई चाहिँ नि प्रथम विभक्तिको, होइन, राजा, राजा।
हजुर।
को रूप चलाउँदाखेरि कसरी चलाउनुहुन्छ?
यो छठीमा? खै, महाराजा रण्यो।
ल, म यहाँ सुनाउँछु, तपाईँहरूले कतिको सम्झिँदो रहेछ है, ध्यान दिएर सुन्नु होला, अनि भन्नु है कुन विभक्ति भनेर। प्रथमा राजा राजानो है, प्रथमा एकवचन राजा, बहुवचन राजानो। अनि आलपन भो राज राजा भोन्तो राजानो। द्वितीया राजानं राजं एकवचन, राजानो बहुवचन। तृतीयामा रण्या राजिना राजेन, बहुवचनमा राजूहि राजूभि राजेहि राजेभि। चतुर्थीमा रण्यो राजिनो रण्यं राजूनं राजानं बहुवचन है। पञ्चमीमा रण्या, होइन, एकवचन भयो। अनि राजूहि राजूभि राजेहि राजेभि बहुवचन भयो। त्यस्तै छठीमा रण्यो राजिनो छ, एकवचन छ, बहुवचनमा रण्यं राजूनं राजानं छ है। त्यस्तै सप्तमीमा रण्ये राजिनी भनेर आउँछ भने बहुवचनमा राजूषु राजेषु भनेर आउँछ।
भनेपछि त्यो छठी रण्यो भनेपछि छठी भयो।
रण्यो भनेको चाहिँ यहाँ राजाको भन्नु पर्यो।
राजाको समयमा भयो।
समयमा भन्नु पर्यो। यो विभक्ति है, विभक्ति चिन्ह थाहा पाउनुपर्छ। यसरी यो रूप चलाउनेहरू चाहिँ नि बारम्बार नसम्झे पनि हामीले किताब त छ नि हाम्रो हातमा है, किताब पल्टाउनु पर्यो कि कुन विभक्ति हो भनेर है। किताब पल्टाएर हेऱ्यो भने त थाहा भइहाल्छ नि है। तर कहाँबाट आएको त त्यो थाहा पाउनु पर्यो। त्यो रूप चलाउनेबाट चाहिँ आएको हो है।
ल, ठिक भयो है। 8 नम्बर पनि सक्यो, अब 9 नम्बर। ल, 9 नम्बर कसले गर्नुहुन्छ?
गुरुमा, म भनौँ?
हुन्छ, हजुर, भनिदिनु 9 नम्बरको।
महामोग्गल्लान थेरो अत्तनो ऋद्धिबलेन सक्कस्स देवरङ्गो वैजयन्त प्रासादं कम्पेसि। अब गुरुमा, म आज मात्र बल्ल बसेँ, अनि खासै आएन, तर सकेसम्म कोसिस गर्छु गुरुमा।
हजुर, हुन्छ।
महास्थविरले आफ्नो ऋद्धिबलले सकेसम्म देवरङ्ग वैजयन्त नामक प्रासाद गर्नुभयो।
यहाँ सक्कस्स भनेको चक्र देवता, चक्र नाम भएको देवराजाको है। सक्कस्स भनेको चक्र, चक्रलाई भनेको है। चक्र।
चक्रदेव होइन गुरुमा?
चक्रदेव, शक्रदेव, चक्र होइन, शक्रदेव। शक्रदेव राजाको वैजयन्त प्रासादं, वैजयन्त प्रासादलाई कम्पेसी कम्पन गर्यो भनेको है, कम्पन गर्यो। र यसमा कर्मधारय समास कुन हो? कर्मधारय समास।
सक्कस्स जस्तो लाग्छ गुरुमा मलाई।
महामोग्गल्लान थेरो भयो है। अनि वैजयन्त नाम भएको प्रासाद है, यो दुईटा चाहिँ नि यहाँ कर्मधारय समास हो। ल, 10 नम्बर।
म भनौँ?
हुन्छ।
देवदत्त थेरो राजगह नगरे अजातशत्रु कुमारं पसादेत्वा महालाभं उपादेसि। देवदत्त महास्थविरले राजगृह नगरमा, राजगृह नगरका अजातशत्रु कुमारलाई प्रसन्न गरेर महालाभ।
तपाईँले यहाँ के भन्नु? का भन्नुभयो। का कुन चिन्ह हो?
अजातशत्रु कुमारलाई।
होइन, यहाँ राजगह नगरेमा के भन्नुभएको थियो?
राजगृह नगरे, राजगृह नगर, नगर का भनेको मैले।
का भनेपछि के हुन्छ त्यो? कुन विभक्ति हुन जान्छ का
का भनेपछि रे सप्तमी। ए, होइन, षष्ठी भयो।
षष्ठी हुन्छ नि, यो षष्ठी हो त यो?
षष्ठी होइन?
षष्ठी होइन, यो सप्तमी हो नि।
सप्तमी।
सप्तमी
राजगृह नगरे सप्तमी भयो।
सप्तमी विभक्ति भएपछि अर्थ के हुन्छ?
नगरमा, मा भयो।
नगरमा हुन्छ, हजुर।
मा, राजगृह नगरमा अजातशत्रु कुमारलाई प्रसन्न गरेर महालाभ उपादेसी, महालाभ प्राप्त भयो।
उत्पन्न गरायो।
उत्पन्न गरायो। उत्पन्न गरायो।
ल, अब यसमा समास शब्दहरू कुन हो त?
गरायो। देवदत्त थेरो राजगृह नगरे अजातशत्रु कुमारं।
हजुर।
महालाभं।
महालाभं, हजुर। ल, 11 नम्बर कसले भन्नुहुन्छ? 11 नम्बर।
गुरुमा, मैले भन्छु।
हुन्छ, हजुर।
सिद्धत्थ कुमारो उरुवेलायं गयापदेशे नैरञ्जना नदीतीरे अश्वत्थरुक्खमूले निसीदित्वा वैशाख पुनमिया पच्छिमयामे अभिसम्बोधिं पापुनि।
मिले जू गुरुमा।
मिले जू।
सिद्धार्थ कुमारले उरुवेलको गया प्रदेशमा नैरञ्जना नदीको तिरमा अश्वत्थ रुख पिपलको बोटमा बसेर वैशाख पूर्णिमाको पश्चिमी याम भनेपछि वैशाख पूर्णिमाको दोप्रहरमा, होइन?
तेस्रो प्रहर।
दोस्रो प्रहरमा अभिसम्बोधि प्राप्त गर्नुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो।
उरुवेलामा, मिल्छ। उरुवेला प्रदेशमा, उरुवेलामा हुन्छ है, को छैन है, मा हो। ल, अब यसमा समास पद भनिदिनु होला।
समास, सिद्धार्थ कुमार पनि हो, उरुवेला भन्ने ठाउँ पनि हो है।
ठाउँ है, किन हो?
उरुवेल भनेको चाहिँ यो
समास पद, समास पद भनेपछि दुईटा शब्द
दुईटा मिलाउनु पर्यो है। गया प्रदेश, उरुवेल होइन, गया प्रदेश भयो। गया भन्ने ठाउँ र प्रदेश।
गया प्रदेशमा अनि
नैरञ्जना नदी पनि हो। नैरञ्जना नदी।
नैरञ्जना नदी।
नदी, अनि त्यो
नदीसम्म मात्रै हो, तिर चाहिँ होइन, नैरञ्जना नदीसम्म मात्रै हो है, तिर होइन है।
हुन्छ, हुन्छ। अनि यो अश्वत्थ रुख, पिपलको बोट, त्यो पनि हो। यो कुरामा पिपलको बोट पनि हो। पिपल भनेको त्यसको नाउँ भयो, बोट चाहिँ रुख भयो, होइन? हो गुरुमा?
अश्वत्थ, पिपल भन्ने रुख, पिपलको रुख। हामीले नेपालीमा चाहिँ अब पिपलको रुख भन्छ है, तर पालीमा चाहिँ अश्वत्थ भन्ने रुख है। अनि?
अनि वैशाख पूर्णिमा पनि हो, वैशाख अलग्गै भयो, पूर्णिमा दुईटा नाउँ जोड्यो है, पनि हो। यो पश्चिम यामे भन्न सके, पश्चिम बिहान, याम बिहानको यो भन्न सकेन। अभिसम्बोधि, अभि भनेको धर्म, सम्बोधि प्राप्त गर्नु।
यो होइन है। अहिलेलाई चाहिँ नि यो सिद्धार्थ कुमारो एउटा भयो, होइन? गया भन्ने प्रदेश भयो है, यसलाई भयो। अनि अश्वत्थ रुख, अश्वत्थ रुखसम्म मात्रै हो। यहाँ तीनवटा शब्द छ, तर अश्वत्थ रुख मात्रै हो, निरञ्जना नदीसम्म मात्रै हो। यो तिर मूल चाहिँ चाहिँदैन है। यो चाहिँ नि अर्कै समास गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अहिलेको लागि चाहिँ नि यो मात्रै गर्दा नि हुन्छ कि, यो छ नि, यो प्रष्ट छ नि त, सिद्धार्थ कुमारो गया प्रदेश। यो तीनवटा जोडेको चाहिँ नि अहिलेलाई नगर्दा नि हुन्छ, किनभने यो तिनवटा जोडेको भनेको पहिला चाहिँ नि अर्को समास, अनि अन्तिमको समास चाहिँ नि मुख्य हुन जान्छ कि है, अन्तिमको समास चाहिँ मुख्य हुन जान्छ। त्यसैले यहाँ एउटा समास भएकोलाई मात्रै हेरौँ है हामी। ल, अर्को 12 नम्बरको। हुन्छ।
मैले भन्नु गुरुमा।
हुन्छ, हुन्छ, ल भनिदिनुहोस्। मिनुजीले भनिदिनुहोस्। मिनु बज्राचार्य। आवाज सुनिरहेको छैन। तपाईँको आवाज सुनेको छैन यहाँ।
सुनेको छैन मिनु दिदी।
किसा गौतमी नाम वल?
वल, वल।
ना वल।
व, व।
अहिले आयो, आयो।
किसा गौतमी नाम खत्तिय कन्या नगरं प्रदक्षिणं करोन्तस्स बोधिसत्त्वस्स रूपश्रीं दिस्वा एकं गाथामाह। किसा गौतमी नामको एक क्षत्रिय कन्या नगरमा परिक्रमा गरेर बोधिसत्वको रूपश्री, श्री रूप देखेर, दिस्वा देखेर, एकं एउटा, गाथामाह, गाथा भन्नुभयो।
किसा
गौतमी नामको क्षत्रिय कन्याले नगर प्रदक्षिणा गरेर
गर्दै गरेको, गर्दै गरेको बोधिसत्वको।
बोधिसत्वको रूप, श्री रूप देखेर एक गाथा भन्नुभयो।
एउटा गाथा भन्नुभयो। यसमा समास पद कुन हो?
किसा गौतम क्षत्रिय कन्या एउटा हो।
खतिया कन्या है, क्षत्रिय कन्या। कन्या भनेको र क्षत्रिय भनेको एउटै हो। त्यसैले यो कर्मधारय समास हो।
नगरं प्रदक्षिण करोन्तस्स।
यसमा चाहिँ नि यो एउटा मात्रै छ है, यो एउटा मात्रै।
एउटा मात्रै छ
है। ल, त्यसो भए आज चाहिँ नि यति नै गरौँ न त है। ल, सबैजनाले आज यो एउटा एउटा अनुवाद गरिदिनु भयो, सबैजनालाई धन्यवाद छ। बुझ्नुभयो होला कसरी अनुवाद गर्नुपर्छ भनेर। ल, म अर्को क्लासमा चाहिँ नि हामी अर्कै यो समास है, तत्पुरुष समासको बारे हामी पढ्नेछौँ। आजलाई चाहिँ यति नै गरौँ। सबैजनालाई मङ्गल होस्, जय मङ्गल होस् है, सुखी होस्, निरोगी होस्।
वन्दना गुरुमा।